आजको यस भिडियोमा हामी कक्षा 12 को बिजनेस म्याथबाट एउटा च्याप्टर लिनियर प्रोग्रामिङबाट 2072 को क्वेसन सल्भ गर्न गइरहेका छौँ। लिनियर प्रोग्रामिङमा क्वेसनले तपाईलाई एउटा अब्जेक्टिभ फंक्सन दिएको हुन्छ, त्यसलाई म्याक्सिमाइज गर्ने हो कि मिनिमाइज गर्ने भनेर क्वेसनले खुलेर बताएको हुन्छ। जस्तो यो क्वेसनमा के भन्यो, म्याक्सिमाइज द अब्जेक्टिभ फंक्सन। अब अब्जेक्टिभ फंक्सन एउटा फंक्सन दिएको हुन्छ है। यहाँ हेर्नुहोस् त, fxy is 5x plus 2y भनेको छ है। Fxy is equal to 5x plus 2y भनेको छ। यो हाम्रो लागि अब्जेक्टिभ फंक्सन हुन्छ। यसलाई म्याक्सिमाइज कि मिनिमाइज गर्ने भन्दाखेरि क्वेसनले भनेको छ म्याक्सिमाइज गर्ने, र यसको काम चाहिँ लास्टमा आउँछ है। जहिले पनि अब्जेक्टिभ फंक्सनको काम कहिले आउँछ, लास्टमा आउँछ है। र क्वेसनले हरेक क्वेसनमा लिनियर प्रोग्रामिङमा के हुन्छ भने अब्जेक्टिभ फंक्सन दिएको हुन्छ र त्यो सँगसँगै केही कन्स्ट्रेन्ट्सहरू दिएका हुन्छन् है। जस्तो यो क्वेसनमा कन्स्ट्रेन्ट्सहरू दिएको छ। कन्स्ट्रेन्ट्सहरू के के दिएको छ भन्दाखेरि 2x plus y is lesser is equal to 4, x minus 2y is lesser equal to 2, x is greater or equal to 0, y is greater or equal to 0। हो, यो चारवटा कन्स्ट्रेन्ट्सहरू दियो र माथि चाहिँ तपाईलाई के दियो, अब्जेक्टिभ फंक्सन दियो। र हरेक क्वेसनमा लिनियर प्रोग्रामिङको क्वेसनमा आउने केसहरू यस्तै नै हुन् है। अब जाउँ यसलाई सोलुसन गर्न है। सोलुसनमा जाँदाखेरि पहिला सुरु तपाईले के गर्नु पर्यो, यो दिएका कन्स्ट्रेन्ट्सहरू छ नि, हो यो कन्स्ट्रेन्ट्सलाई चाहिँ इक्वेसनको रूपमा एक्सप्रेस गर्नुपर्छ है। तसर्थ मैले के लेखेँ, सोलुसन भयो expressing the given constraints in the form of equation। Equation को रूपमा मैले यसलाई एक्सप्रेस गरेँ, इक्वेसन्सहरुको रूपमा एक्सप्रेस गरेँ। अब जस्तै हेर्नुहोस् त, 2x plus y is lesser equal to 4 छ नि, यसलाई म के गर्छु, 2x plus y यसलाई म is equal to बनाउँछु र 4 भनेर लेखिदिन्छु, ठिक छ। यसलाई इक्वेसन I भनौँ, इक्वेसनको रूपमा एक्सप्रेस गर्यो। यसलाई पनि हेर्नुहोस्, x minus 2y के हुन्छ, is equal to 2, यसलाई x is equal to 0 third equation, त्यसै गरी लास्टको y is equal to 0 fourth equation, यसलाई पनि y is equal to 0। यानि कि दिएका कन्स्ट्रेन्ट्सहरूलाई हामीले इक्वेसनको रूपमा एक्सप्रेस गर्यौँ। अब यस पछाडि के गर्ने त भन्दाखेरि जस्तो यो इक्वेसन 1 लाई लिउँ न है, टेकिङ इक्वेसन 1, यो इक्वेसन 1 लाई लिउँ है। के छ हेर्नुहोस् त, 2x plus y equal to 4 छ नि, के छ, 2x plus y equal to 4 छ नि। अब हाम्रो काम के हुन्छ भने पहिला सुरु त कन्स्ट्रेन्ट्सलाई इक्वेसनको रूपमा एक्सप्रेस गर्यो। अब यस पछाडिको काम के हुन्छ भने जस्तो यो इक्वेसनलाई लिने अनि एउटा टेबल बनाउने, ठिक छ। यहाँ तीनटा कोलम राखौँ, दुईटा रो बनाउँ, ठिक छ। यस्तो खालको 3/2 को एउटा सानो टेबल बनाउँ है। यतापट्टि x राख्नुहोस्, यतापट्टि के राख्नुहोस्, y राख्नुहोस्। अब यहाँ हामीले एकचोटि के गर्नु पर्यो भने नि, एकचोटि x को भ्यालु 0 राख्दाखेरि y को भ्यालु कति आउँछ त्यो निकाल्ने, अनि एकचोटि y को भ्यालु 0 राख्दाखेरि x को भ्यालु चाहिँ कति आउँछ त्यो निकाल्ने के है, ठिक छ। अब गरी हेरौँ न त एकपटक। जस्तो x को भ्यालु 0 राख्यो भने के हुन्छ त, यो इक्वेसनमा हेर्नुहोस् त, 2x plus y equal to 4 छ नि। यदि x को भ्यालु 0 राख्यो भने 2 इन्टु 0 हुन्छ, यानि कि y को भ्यालु त 4 आउने रहेछ नि, हैन। यो तपाईले मनमा नै हिसाब गर्नु पर्यो, तपाईले सोलुसन गरेर देखाउनु पर्दैन, यो तपाईले आफैले मनमा नै हिसाब गर्ने। यो इक्वेसनमा x लाई 0 राख्यो भने y को भ्यालु कति आउने रहेछ, 4 आउने रहेछ, ठिक छ। त्यसै गरी अब अर्को पटक के गर्ने, y को भ्यालु 0 राख्ने। अब y को भ्यालु 0 राख्यो भने x को भ्यालु कति आउँछ त भन्दाखेरि y को भ्यालु 0 राख्यो भने 2x equal to 4 हुन्छ, यानि कि x को भ्यालु कति आउँछ, यो 2 यता जाँदा डिभाइड हुन्छ, 2 2 जा 4, देयरफोर x को भ्यालु कति आउँछ, 2 आउँछ है। यो y को ठाउँमा तपाईले 0 राखेर यो इक्वेसन सल्भ गर्नु भने x को भ्यालु कति आउँछ, 2 आउने रहेछ। भनेपछि यहाँबाट के के कोअर्डिनेट निस्क्यो, दुईटा कोअर्डिनेट निस्क्यो नि, के के निस्क्यो हेर्नुहोस् त। एउटा निस्क्यो x 0 हुँदाखेरि y 4 आएको छ, त्यही भएर 0, 4, एन्ड अर्को के आएको छ, x 2 हुँदाखेरि y 0 आएको छ, 2, 0। भनेपछि यो दुईवटा कोअर्डिनेट निस्क्यो कहाँबाट, इक्वेसन 1 बाट। त्यसै गरी अब म फर्दर यतापट्टि लागेँ, टेकिङ इक्वेसन 2, अब इक्वेसन 2 लाई लिउँ ल। अब यो इक्वेसन 1 लाई हेरेर हामीले दुईवटा कोअर्डिनेट निकाल्यौँ, एकचोटि x लाई 0 राखेर एकचोटि y लाई 0 राखेर। अब एकचोटि इक्वेसन 2 लाई राखेर त्यही अघि सेम प्रोसेसमा अब हामी भ्यालु निकाल्छौँ है, x र y को कोअर्डिनेटहरू निकाल्छौँ, x y। अब इक्वेसन 2 मा के छ हेर्नुहोस् त, x minus 2y equal to 2 छ, के छ जस्तै हेर्नुहोस् त, x minus 2y equal to 2 छ।
हो। X को भ्यालु एकचोटि 0 राख्ने, y को भ्यालु एकचोटि 0 राख्ने है। के हुन्छ भने x को भ्यालु 0 राख्यो भने के हुन्छ, जस्तै हेर्नुहोस् त x minus 2y equal to 2 छ नि, x को भ्यालु 0 राख्यो भने y को भ्यालु कति आउँछ ल हेर्नुहोस् त, यस्तो हुने रहेछ। यो क्वेसनमा सल्भ गर्दै जाँदाखेरि यो 2लाई यता पठाउँ, 2y लाई यता पठाउँ, देयरफोर सरी यो -2 हुन्छ, देयरफोर y equal to -1 हुने रहेछ हो। भनेपछि यो तपाईँले सल्भ गरेर देखाउनु पर्दैन, मनमा नै हिसाब गर्ने। यदि x को भ्यालु 0 राख्यो भने y को भ्यालु कति आउने रहेछ, -1 आउने रहेछ। त्यसै गरी यदि y को भ्यालु 0 राख्यो भने, जस्तै हेर्नुहोस् x minus 2y equal to 2 छ, y को भ्यालु 0 राख्यो भने कति आउँछ त भन्दाखेरि x equal to 2 आउने रहेछ हैन। ल 2 राखौँ भने चाहिँ यहाँ कोअर्डिनेट के के निस्क्यो, x 0 हुँदाखेरि y -1 निस्क्यो, अनि अर्को के निस्क्यो 2 x 2 हुँदाखेरि y 0 निस्क्यो। यानि कि हामीले यहाँ दुईवटा पोइन्ट आयो, 0, -1 र 2, 0, यी पोइन्टहरू निस्क्यो अथवा यी कोअर्डिनेटहरू निस्क्यो है। अब यति गरिसके पछाडि जस्तो यो x equal 0 y equal 0, यसलाई खासै केही गरिराख्नु जरुरी छैन। अब यति गरिसके पछाडि अब हामीले के गर्नु पर्यो, यो जुन हामीले दुईवटा पोइन्टहरू निकाल्यौँ, कोअर्डिनेटहरू निकाल्यौँ, यसले एउटा लाइन बनाउँछ, त्यो लाइन चाहिँ कतातिर मुभ भइरहेको छ, त्यो लाइनले कतापट्टि डिरेक्सन देखाउँछ हो, त्यसलाई चेक गर्नुपर्ने हुन्छ है। अब यस पछाडि हामी के काम गरौँ भन्दाखेरि ल यसलाई मैले यति ब्लक यहाँ गरिदिएँ, बोर्डर तान्दै लाइन तान्दै, यो चाहिँ जस्ट तपाईँलाई देखाउनको लागि हो। अब तपाईँले के गर्नु पर्यो भने टेकिङ 0, 0, यो ओरिजिनको पोइन्ट अथवा ओरिजिनको कोअर्डिनेट है, 0, 0 लाई चाहिँ हामी टेस्टिङ पोइन्टको रूपमा लियौँ है त, टेस्टिङ पोइन्ट्सको रूपमा लियौँ। अब यो मेन मेन कन्स्ट्रेन्ट्सहरू कुन कुन छ हेर्नुहोस् त, 2x plus y is less or equal to 4 यो राख्नुहोस्। अर्को के छ, x minus 2y is equal to 2, यो x is greater than, x is equal or greater than 0, y is equal or greater than 0, यिनीहरूलाई पर्दैन। यो कन्स्ट्रेन्ट्सलाई यहाँ राख्नुहोस्। अब हामीले टेस्टिङ पोइन्ट के राखेका छौँ, 0, 0, यानि कि x को भ्यालु पनि 0 y को भ्यालु पनि 0 भनेपछि कति आउँदो रहेछ, यो ट्रु छ या गलत, यो फल्स छ, यो सही छ या यो गलत छ, त्यो हामीले निकाल्नुपर्छ है। x को भ्यालु पनि 0 राख्ने, y को भ्यालु पनि 0 राखेर टेस्ट गर्ने है। भनेपछि यहाँ हेर्नुहोस् त, 2 इन्टु x को ठाउँमा 0 प्लस y को ठाउँमा पनि 0 is less or equal to 4 भनेपछि यो 0 is less or equal to 4, यो ट्रु हो या फल्स हो? 0 भनेको 4 भन्दा सानो या बराबर छ भनेर यो सिम्बलले देखाइरहेको छ। 0 भनेको 4 भन्दा सानो हो, तसर्थ यो सही हो, त्यही भएर यसलाई हामी के भन्छौँ, ट्रु भन्छौँ है। यदि 0 is greater equal to 4 भनेको भए चाहिँ यो गलत हुन्थ्यो, किनभने 4 बराबर छ या 4 भन्दा ठुलो छ भने भए चाहिँ यो फल्स हुन्थ्यो हैन। तर यहाँ के भनेको छ, 0 भनेको 4 भन्दा सानो या बराबर छ, यानि कि 0 भनेको 4 भन्दा सानो, तसर्थ यो के भयो, सही भयो। त्यसै गरी यता पनि त्यही गरौँ, यो अर्को कन्स्ट्रेन्ट्सको लागि x minus 2y is less or equal to 2 छ नि, यहाँ पनि हामीले टेस्टिङ पोइन्ट कति राख्नु पर्यो, 0, 0 नै राख्नु पर्यो। भनेपछि x को ठाउँमा 0 राख्नुहोस्, 0 माइनस 2y छ भने 2 into 0 is less or equal to 0 is less or equal to 2 or 0 is less or equal to 2 आयो, यो पनि सही नै हो, ट्रु नै हो, किनभने 0 भनेको 2 भन्दा सानो हो नि त। देयरफोर यसलाई पनि के भनौँ, ट्रु। अब यो ट्रु र फल्स, यदि फल्स आएको भए के हुन्थ्यो, ट्रु आएको भए के हुन्थ्यो, म तपाईँलाई देखाउँछु है त। अहिले हामीले यो पछाडि के गर्छौँ, ग्राफ गर्छौँ होइन। ओरिजिन जस्तो हामीले टेस्टिङ पोइन्ट कुन लिएको, 0, 0 लिएको हो नि, त्यो भनेको यो पोइन्ट हो कि। मानिलिउँ यो कन्स्ट्रेन्टले यस्तो एउटा लाइन बनायो, सपोज यस्तो एउटा लाइन बनायो भने यसले के, यो ट्रुले के बताउँछ भने ओरिजिन यता छ, यो 0, 0 यो पोइन्ट हो हैन, भनेपछि यो हाम्रो फिजिबल रिजन चाहिँ यतातिर पर्छ भनेर देखाउँछ, ओरिजिनतिर पर्छ भनेर देखाउँछ ट्रुले। यदि फल्स आएको भए चाहिँ के हुन्थ्यो, यो यसले यता छैन, यो उतापट्टि छ भनेर देखाउँथ्यो, ओरिजिनको अपोजिट साइडमा अथवा अपोजिटतिर, अपोजिट डिरेक्सनतिर चाहिँ छ भनेर देखाउँथ्यो है। भनेपछि ट्रुको अर्थ चाहिँ यो 0, 0लाई टेस्टिङ पोइन्ट लिएको छौँ, तसर्थ 0, 0 पट्टि त्यो पोइन्टपट्टि फर्केको छ भनेर देखाउँछ। अब हामीले ग्राफमा प्लट गर्न गइरहेका छौँ है। ग्राफमा प्लट गर्नलाई अब हामीसँग पहिला सुरु यो कन्स्ट्रेन्ट यानि कि इक्वेसन 1 बाट निक्लेको पोइन्ट के के छ, 0, 4 र के छ 2, 0, यो इक्वेसन 1 बाट आएको हैन। यो के आएको थियो, यसको टेस्टिङ पोइन्ट गर्दाखेरि 0, 0लाई टेस्टिङ पोइन्ट राख्दाखेरि ट्रु आएको थियो। त्यसै गरी अर्को कन्स्ट्रेन्टबाट के के निस्केको थियो, 0, -1 र के आएको थियो, 2, 0, यो कहाँबाट इक्वेसन 2बाट। अनि यो टेस्टिङ पोइन्ट गर्दाखेरि यहाँ अनि के आएको थियो? ट्रु आएको थियो, ठिक छ। ल, अनि अर्को हाम्रो के छ? एक्स र वाई दुइटै 0सँग बराबर या 0 भन्दा ठुलो छ भनेर क्वेसनले नै कन्स्ट्रेन्ट्सको रूपमा देखाएको छ है। अब हामी के गर्छौँ, यसलाई ग्राफमा प्लट गरेर देखाउँछौँ। अब हामी ग्राफ प्लट गर्न गइरहेका छौँ। अघिको कुरा हामीले मेटिसकेका छौँ, यहाँ हामीले टिप्न चाहिँ टिपेका छौँ। जस्तो इक्वेसन 1, यो फर्स्ट कन्स्ट्रेन्ट्सबाट आएको दुईटा पोइन्ट के थिए? 0, 4 र 2, 0। पहिला यसलाई प्लट गरौँ है। 0, 4 यानि कि एक्स 0 वाई चाहिँ 4 भनेपछि यो एक्स एक्सिस भयो, यो वाई एक्सिस भयो हैन। अब यहाँ प्लट गरौँ, 0, 4 एक्स 0 वाई चाहिँ 4 भनेपछि 1 2 3 4, यो पोइन्ट कहाँ पर्ने भयो? यहाँ पर्ने भयो 0, 4। तपाईँले जुन त्यो पहिला स्कुल लेभलमा पढ्नु भएको थियो यो पोइन्टहरूलाई प्लट गर्ने हो, त्यो चाहिँ तपाईँले जान्न जरुरी छ है। एक्स 0 वाई चाहिँ 4, यो यहाँ पर्न गयो है, ठिक छ, 0, 4। त्यसै गरी अर्को हेर्नुहोस् 2, 0, 2, 0 भनेको त यहाँ पर्न गयो 2, 0। अब यसलाई मैले ए नाम दिएँ, ए 0, 4, यसलाई मैले नाम दिएँ, ल बी दिएँ, ठिक छ, बी 2 0 है। तपाईँले एम एन जे पनि दिन सक्नुहुन्छ हैन। अनि यो इक्वेसन 1 यानि कि यो फर्स्ट कन्स्ट्रेन्ट्सबाट दुईटा पोइन्ट निकालेका थियौँ भनेपछि अब एकचोटि के गरौँ त भन्दाखेरि यो दुईटा पोइन्टलाई जोइन गरिदिउँ, ठिक छ, जोइन गरिदिउँ। अब अघि ट्रु आएको थियो कि फल्स आएको थियो? 0, 0लाई टेस्टिङ पोइन्ट राख्दाखेरि, ओरिजिनलाई टेस्टिङ पोइन्ट राख्दाखेरि ट्रु आएको थियो नि। ट्रुको अर्थ यो 0, 0 भनेको त यो पोइन्ट हो हैन। 0, 0 भनेको यो पोइन्ट हो, यसलाई हामी ओ नाम दियौँ हो। यो पोइन्टतिर फर्केको छ भन्ने देखाएको थियो ट्रु आएको कारण, तसर्थ यतापट्टि एरो राखौँ, ठिक छ, ए भयो। ल, यसले कुन कन्स्ट्रेन्ट्सलाई देखायो भन्दाखेरि यो 2x plus y is lesser equal to 4 यो कन्स्ट्रेन्ट्सलाई देखायो, ठिक छ। त्यसै गरी यो कन्स्ट्रेन्टबाट बनाएको इक्वेसन यो सेकेन्ड इक्वेसन थियो। सेकेन्ड इक्वेसनबाट निस्केको दुईटा पोइन्ट के हो हेर्नुहोस् त, 0, -1 र 2, 0। 0, -1 भनेको 0 x 0 y चाहिँ -1 भनेपछि त्यो पोइन्ट भनेको त यो हुन गयो, ठिक छ, 0, -1। अनि अर्को के छ, 2, 0। 2, 0 भनेको त यही हो, अलरेडी हामीले देखाइसकेका छौँ 2, 0 भनेर। भनेपछि यो दुईटा लाइनलाई के गरौँ, जोइन गरेर दुईटा पोइन्टलाई जोइन गरेर एउटा लाइन बनाऊ है त। अब यो कि यता फर्केको छ कि यता फर्केको छ, कता फर्केको छ भन्दाखेरि अघि हामीले 0, 0लाई टेस्टिङ पोइन्ट राख्दाखेरि के आएको थियो, ट्रु आएको थियो नि, यानि कि 0, 0पट्टि फर्केको छ। 0, 0 भनेको त यो हो नि त, यसलाई टेस्टिङ पोइन्ट राख्दाखेरि ट्रु आएको थियो, तसर्थ हो यतापट्टि फर्केको छ अरे कि हो। यो लाइनले यो कुन कन्स्ट्रेन्टलाई बुझायो त अथवा कुन इक्वेसनलाई बुझायो त भन्दाखेरि x minus 2y is equal to, sorry x minus 2y is lesser equal to 2 यो कन्स्ट्रेन्टलाई बुझायो। किनभने यही कन्स्ट्रेन्टबाट एक्सप्रेस गरेको इक्वेसनबाट हामीले दुईटा पोइन्ट निकालेको थियौँ, त्यसलाई जोइन गर्दाखेरि यो आयो र ट्रु आएको कारणले गर्दाखेरि ओरिजिनतिर के भएको छ, फर्केको छ है। अब यो दुईटा मात्रै होइन नि त, यहाँ हेर्नुहोस् त x को भ्यालु 0 या 0 भन्दा बढी छ, y को भ्यालु 0 सँग बराबर छ या 0 भन्दा ठुलो छ भनेर देखाएको छ। भनेपछि x को भ्यालु पनि y को भ्यालु पनि 0 वा 0 भन्दा ठुलो छ भनेपछि यसले के बुझाउँछ भने यो y axis र x axis के हुन्छ भने यो 0 भन्दा ठुलो छ भनेर देखाइरहेको छ है, भ्यालु ठुलो छ। यसलाई सिधै तपाईँले के गर्न सक्नुहुन्छ, 0 भन्दा ठुलो छ। यतापट्टि नि यो एक्स एक्सिसलाई के गर्न सक्नुहुन्छ, 0 भन्दा ठुलो छ अथवा 0 बराबर छ हो। भनेपछि तपाईँले यो साइडमा डिरेक्सन देखाउन सक्नुभयो है, वाई एक्सिसलाई यतापट्टि, एक्स एक्सिसलाई यतापट्टि, किनभने एक्स को भ्यालु 0 वा 0 भन्दा ठुलो छ, पोजिटिभ छ भनेपछि 1 2 3 4 कति छ होइन, तसर्थ हामीले यतापट्टि फर्काइदियौँ। त्यसै गरी वाई को भ्यालु के छ भन्दाखेरि 0 या 0 भन्दा बढी छ, तसर्थ यो एक्स एक्सिसलाई हामीले के गर्यौँ, 0 1 2 3 4 यो माथितिर फर्केको छ भनेर देखायौँ कि यो कन्स्ट्रेन्टले जे भनिरहेको छ त्यतैतिर हामीले डिरेक्सनमा देखाइरहेका छौँ है। अब यति गरिसके पछाडि अब हाम्रो काम के हुन्छ भने फिजिबल रिजन खोज्ने हाम्रो काम हुन्छ, फिजिबल रिजन है। अब जस्तो यहाँ हेर्नुहोस्, यो लाइन जुन कुन कन्स्ट्रेन्टले बताएको छ x minus 2 is less or equal to 2, यसले के भन्छ भने यता तल छैन माथि नै छ है भनेर देखाइरहेको छ। एरो हेर्नुहोस् त माथिपट्टि फर्केको छ नि, भनेपछि यता तल खोज्नै परेन, यता तल के गर्नु परेन, खोज्नै परेन, माथितिर जानु पऱ्यो है। फेरि यो लाइन why एक्सिसको लाइन हेर्नुहोस् त, यतातिर जाऊ भनिरहेछ भनेपछि यतातिर जानै परेन हो। अनि फेरि यो 2x plus y is less or equal to 4 भन्ने जुन यो कन्स्ट्रेन्ट छ, योले बनाएको जुन लाइन छ, यसले के भनिरहेछ, यतातिर जाऊ है, यतातिर जाऊ है भनिरहेछ भने चाहिँ यतातिर जानै परेन। अनि फेरि यो एक्स एक्सिसमा पनि एउटा लाइन छ, यसले यहाँ पनि एरो छ हैन, यसले के भनिरहेछ, माथितिर जाऊ है, तल जानै पर्दैन भनिरहेछ। भनेपछि यो सबैतिरबाट हेर्ने हो भने हाम्रो फिजिबल रिजन, ल हेर्नुहोस् त, यसले भन्छ तल नजाऊ भनेपछि यता जानु पर्यो, यसले भन्छ यता नजाऊ यतापट्टि मात्रै छ भनिरहेछ। अनि फेरि यो कन्स्ट्रेन्टले के भनिरहेछ, यो लाइनले के भनिरहेछ, यतापट्टि छ भनिरहेछ। भनेपछि तपाईँले आफै यो हेरेर कोर्नु पर्यो र फिजिबल रिजन तयार पार्नु पर्यो। र फिजिबल रिजन हाम्रो यो यति एरिया चाहिँ हाम्रो के निस्क्यो, फिजिबल रिजन निस्क्यो है। यो चाहिँ हाम्रो के भयो, फिजिबल रिजन निस्किन पुग्यो। अब यो फिजिबल रिजन जुन तयार भएको छ हो, यो फिजिबल रिजनमा कुन कुन पोइन्ट छ यसको बाउन्ड्रीमा हेर्नुहोस् त, एउटा छ 0, 4 जसलाई हामीले नाम दियो ए, अर्को छ के यो ओरिजिन हैन, यो 0, 0 जसलाई हामीले नाम दियौँ ओ, अनि अर्को यो 2, 0। हेर्नुहोस् त यति पार्ट हाम्रो फिजिबल रिजन हो, यसलाई हामीले बी नाम दिएका छौँ 2, 0 है। अब के गर्ने, एउटा टेबल बनाउनुहोस् लास्टमा, ठिक छ। यतापट्टि मैले राखेँ कोअर्डिनेट्स र यतापट्टि मैले राखेँ फङ्सन के छ हाम्रो, हेर्नुहोस् त फङ्सनको काम लास्टमा आउँछ भनेको थिएँ नि, fxy is equal to 5x plus 2y, 5x plus 2y, यो फङ्सनको काम लास्टमा आउँछ भनेको थिएँ नि, हो त्यो मैले राखेँ। यतापट्टि फर्दर अझै तपाईँले रिजल्ट भनेर पनि राख्न सक्नुहुन्छ है। अब कोअर्डिनेट के के भन्यो त्यो फिजिबल रिजनबाट, ल हेर्नुहोस् त, एउटा ए 0, 4, अर्को के छ ओरिजिन हो ओ 0, 0, अर्को के छ हेर्नुहोस् त बी 2, 0, यो फिजिबल रिजनमा बी 2, 0। अब यो भ्यालु जुन आइसकेको छ, यो आइसकेको भ्यालुलाई चाहिँ तपाईँले फङ्सनमा प्लेस गर्नु पर्यो है, र त्यहाँबाट तपाईँले म्याक्सिमाइज गर्ने हो कि मिनिमाइज गर्ने त्यस पछाडिको कुरा आउँछ है। ल हेर्नुहोस्, पहिला सुरु भ्यालु निकालौँ। एफएक्सवाई फङ्सन के छ भने f 5x plus 2y छ, यानि कि यक्स, यहाँ हेर्नुहोस् त ए भन्ने पोइन्टमा के छ, एक्स भनेको 0, वाई भनेको 4, ओ भन्ने पोइन्टमा के छ, एक्स पनि 0 वाई पनि 0, बी भन्ने पोइन्टमा के छ, एक्स 2 र वाई चाहिँ कति 0 छ है। भनेपछि यो फङ्सनमा f 5x plus 2y छ भने एक्स को ठाउँमा 0 वाई को ठाउँमा 4। जस्तै हेर्नुहोस् त 5x plus 2y छ भने एक्स को ठाउँमा 0, 5 into 0 plus 2 into y को ठाउँमा कति राख्नु पर्यो 4, भनेपछि यो कति आयो 8 आयो नि, 0 प्लस 8 आउँछ, त्यो भनेको 8 हो हैन। भनेपछि यसको भ्यालु कति आयो 8 आयो। यो तपाईँले मनमा नै हिसाब गर्न सक्नुहुन्छ अथवा यी देखाउन पनि सक्नुहुन्छ है। यसरी देखाउने हो भने चाहिँ 5 into 0 plus 2 into 4 is equal to 8 भनेर राख्न सक्नुहुन्छ है। त्यसै गरी अर्को हेर्नुहोस् 0, 0, एक्स पनि 0 वाई पनि 0, जस्तो 5 into 0 plus 2 into 0 is equal to 0। त्यसै गरी यहाँ हेर्नुहोस् एक्स को ठाउँमा 2 वाई को ठाउँमा 0 भनेको 5 इन्टु एक्स को ठाउँमा 2 होइन प्लस वाई को ठाउँमा 2 इन्टु वाई को ठाउँमा कति 0 भनेको यो कति आयो 5 2 10, 2 इन्टु 0 0 भनेको यो 10 आयो। भनेपछि यहाँ भ्यालु के के आयो भन्नुहोस् त, एउटा 8 आयो, एउटा 0 आयो, एउटा 10 आयो। 8 आयो, 0 आयो र 10 आयो। तपाईँले यतापट्टि फर्दर एउटा रिजल्ट भनेर एउटा कोलम तान्नुभयो भने त्यहाँ तपाईँले मिनिमाइज कुन चाहिँ मिनिमम कुन चाहिँ म्याक्सिमम भनेर राख्न सक्नुहुन्छ। अब यहाँ क्वेसनले हेर्नुहोस् त म्याक्सिमाइज भनेको छ नि, भनेपछि हामीलाई म्याक्सिमम चाहियो कि, भनेपछि यहाँ म्याक्सिमम भ्यालु कुन हो, 8 हो या 0 हो या 10 हो। म्याक्सिमम भनेको सबसे धेरै, मिनिमम भनेको सबसे थोरै। जस्तो मिनिमाइज भनेको भए चाहिँ हामी कुन चाहिँ थोरै छ त्यसलाई हेर्थ्यौँ। यहाँ क्वेसनले म्याक्सिमाइज भनेको छ, तसर्थ म्याक्सिमम कुन हो भन्दाखेरि यो 10 भन्ने भ्यालु चाहिँ म्याक्सिमम हो, ठिक छ। हो यसलाई चाहिँ अब हामी सेलेक्ट गर्छौँ है। अब मैले लास्टमा के लेख्छु भन्दाखेरि therefore the optimal solution is, यो हाम्रो मिनिमम भयो 0 को भ्यालु, यो हाम्रो के भयो म्याक्सिमम भयो है। The optimal solution is 10। कति हो अप्टिमल सोलुसन, कति हो 10 हो। र यो 10 चाहिँ कुन पोइन्टमा हुन्छ, at B 2, 0 where x equal to 2, x को भ्यालु कति हुन्छ 2 हुन्छ र y को भ्यालु कति हुन्छ 0 हुन्छ। That's our answer.